नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको उपासना हरेक कुरामा परमेश्वरमा भरोसा राख्ने भन्ने शीर्षकमा रहेको छ, जुन पवित्र धर्मशास्त्र यशैया 26 अध्यायको 4 पदमा आधारित रहेको छ। यहाँ यसरी लेखिएको छ, सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनकि परमप्रभु परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। प्रिय विश्वासीहरू, भरोसा वा विश्वास भनेको यस्तो कुरा हो जसले हामी मानिसहरूलाई धेरैजसो सामान्य वा हल्का रूपमा लिइरहेका हुन्छौँ। कसैमाथि भरोसा राख्नु वा कुनै कुरामा विश्वास गर्नुमा कति ठुलो गम्भीरता लुकेको हुन्छ भन्ने कुरा हामी प्राय सोच्दैनौँ। त्यसै गरी जब कसैले हामीमाथि भरोसा राख्छ, त्यसको अर्थ र महत्त्व के हो भन्ने कुरा पनि हामीले वास्ता गरिरहेका हुँदैनौँ। त्यसैले भरोसा गर्नु र भरोसायोग्य बन्नु कति ठुलो कुरा हो भनेर हामीले आफैलाई बेला बेलामा सम्झाउनु अति आवश्यक छ। अनि यो कुरा अझ बढी सत्य तब हुन्छ जब हामी हाम्रो जीवन त्यो महान परमेश्वरमा सुम्पिन्छौँ वा उहाँमा भरोसा राख्छौँ जो यस सम्पूर्ण ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै अस्तित्वमा रहेका सम्पूर्ण कुराहरू रचना गर्नुहुन्छ र सदा जीवित, कहिले नबदलिने हाम्रा उद्धारकर्ता, हाम्रा प्रभु र मालिक येशू ख्रीष्ट हुनुहुन्छ। अगमवक्ता यशैयाले हामीलाई उहाँमा सधैँ भरोसा राख्न भन्नुहुन्छ। यो सधैँ भन्ने शब्दले कहिले नरोकिने निरन्तर प्रक्रियालाई बुझाउँछ। यो भइरहन्छ र अनन्तसम्म चलिरहन्छ। त्यसकारण हाम्रो जीवनमा यस्तो कुनै पनि क्षण आउनु हुँदैन जहाँ हामीले एकैछिनको लागि मात्र भए पनि परमेश्वरमाथिको भरोसालाई छोड्छौँ। हो, कहिलेकाहीँ हाम्रो जीवनमा शङ्काहरू उब्जिन्छन्। हामीलाई लाग्छ कि हामी एक्लै परेका छौँ, परमेश्वरले हाम्रो पुकारा सुनिरहनु भएको छैन। तर मर्कुस 9 अध्यायको 25 पदमा एकजना मानिसले भने झैँ, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भनेर हामीले भन्न सक्नुपर्दछ। हाम्रो जीवनमा पनि जब यस्तो कठिन समस्याहरू आउँछ तब हामीले यो कुरा याद गर्नुपर्छ कि हाम्रो अविश्वासलाई हटाउन हामीले परमेश्वरलाई नै सहायता माग्नुपर्छ। यस अर्थमा उहाँमाथिको हाम्रो अनन्त भरोसा उहाँले नै सधैँभरिको लागि थामेर राख्नुहुन्छ र हामी उहाँप्रति अविश्वासी हुनेछौँ कि भनेर कहिल्यै डराउनु पर्दैन। अब प्रश्न उठ्छ, हामीले उहाँमाथि किन भरोसा राख्ने त? यसको उत्तर यही पदको सनातनको चट्टान भन्ने शब्दले दिन्छ। यी शब्दहरूले हामीलाई देखाउँछन् कि परमेश्वर नै हाम्रो अनन्त जग हुनुहुन्छ, किनकि पुरानो समयमा घरको जग बसाल्नको लागि चट्टानको ठुलो महत्त्व हुन्थ्यो। अनि सनातनको चट्टानको अर्थ हो त्यसमाथि बनेको घर जुन कहिल्यै ढल्ने छैन। त्यसकारण उहाँ नै हाम्रो सनातन वा अनन्त चट्टान हुनुभएकोले उहाँले हामीलाई यो सुनिश्चितता दिनुहुन्छ कि जब हामी उहाँमाथि सधैँ भरोसा राख्छौँ तब हामीले पनि अनन्तसम्म स्थिर रहनेछौँ र अन्ततः उहाँको सम्पूर्ण महिमामा उहाँसँगै हुनेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र सम्पूर्ण महिमा उहाँलाई नै भएको होस्। आमेन।